भाउजू के छ खबर अनि किन हाँस्नु भएको? तुलसी गाडी आएको छैन?
होइन, यता माथिबाट गोलाबाट।
प्याक रहेछ नि त बस त है। कहाँ छिर? म अगाडि पनि छैन होइन? यहाँनिर बसौँ। तुमलिङटारमा एयरपोर्ट चाहिँ खत्रै छ भनौँ, मतलब यो यसको उखान चाहिँ के छ भनेदेखि के खाउँ अरे?
पोथी काटेर हौ, पोथी क्या यो पोथी।
यो तुमलिङटारको एयरपोर्ट चाहिँ यहाँदेखि एन्ट्री हुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ।
ये हम लोग तो इंडिया से आए हैं।
अच्छा, 8 साल हो गया।
8 साल हो गया।
ओ my God.
यहाँ का मौसम भी अच्छा है, आदमी भी अच्छे हैं।
अच्छा। So hey guys, welcome back to my new another video. So स्वागत छ तपाईँहरूलाई नयाँ भिडियोमा। र आज चाहिँ म जाँदैछु घर र हाइलाइटहरू हेरेर थाहा पाइसक्नुभयो होला म चाहिँ किन घर जाँदैछु भन्ने कुराहरू। र यतिखेर चाहिँ म बसको इन्तजारमा छु। यहाँनिर चाहिँ बस आउँछ। बस आउने बाटो चाहिँ एकदमै डेन्जर छ। आयो तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै सुबिस्ता फिट एन्ड फाइन छु। र म चाहिँ यतिखेर बसको इन्तजार गर्दैछु। बस चाहिँ एकदमै डेन्जर बाटोबाट आउँछ यताबाट। अनि सो गाइस, हिजो चाहिँ मेरो बुढी एकदमै रिसाइरहेछ होइन, कलमा बोलेको कलमा के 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 भनेर जिस्काइदिएको छु। अनि एकदमै धेरै गुस्सा पनि गरिरहेछ, रिसाइ पनि रहेछ, तर मजा पनि आउँछ जिस्काउँदा है। र रिसाएको मान्छेले जिस्काउँदा रिसाउने मान्छे त लास्टै फेरि रिसाउँछ नि। सो त्यही हो, यतिखेर चाहिँ अब बसको इन्तजार गरिरहेको छु। र म चाहिँ 5 बजे रुममा गएर नुहाइधुवाइ गरेर अनि कपडा सपडा लगाएर चेन्ज गरेर यहाँ आइसकेको छु। सो हेरौँ अब बस कतिखेर आउँछ अनि म जानेछु। Let's see. एउटा कुरा देखाउँछु जुन चाहिँ मैले सुरुमा यहाँ आउँदाखेरि काम गरेको थिएँ सुरुङभित्र। अनि त्यो सुरुङमा चाहिँ अहिले पानी आइरहेछ, त्यहाँ मुनि देखिरहेछ हो, त्यहाँ मुनि यस्तो डेन्जर छ। तपाईँहरूको मनहरू पनि म प्रति यस्तो यो ढुङ्गाहरू लडे जस्तो नहोस्, नटुटोस् नफुटोस्, सधैँ एकाग्र भएर सधैँभरि मलाई सपोर्ट गरिराख्नु होला भन्न चाहन्छु। अनि यसो thank you so much for 150 subscribe. हाम्रो च्यानलमा चाहिँ 150जनाको सदस्यता भइसक्नु भएको छ। So thank you so much अनि welcome छ तपाईँहरूलाई, धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सो त्यही हो, कामको बेलामा भिडियो सिडियो नआउनु सक्छ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। सो अब बस आउँछ अनि त्यसपछि जान्छु। बसको चाहिँ धेरै इन्तजार गरिसकेँ अनि बस नआएको कारणले गर्दाखेरि म चाहिँ एकजना यता हाम्रो साथी हुनुहुन्छ, म दुबईमा हुँदाखेरि मेरो टिकटक पनि हेर्नुहुन्थ्यो अरे। सो उहाँको गाडी चलाउनुहुन्छ अहिले चाहिँ उहाँ कम्पनीमा। अनि साथी हो, उहाँ साथीले बोलायो माथि तलदेखि, अनि म चाहिँ जाँदैछु किनभने बस यही रोड आउने हो, त्यहाँ आउँदाखेरि हरन लाउँछ, हरन लाउँदाखेरि सुनिहाल्छ, त्यही भएर। कपाल नकाट्ने अनि? कपाल नकाट्ने अनि?
कपाल काट्नु बस्छ पछि गएर तरिकाले चट्ट काट्ने हो।
कसम। जाने खानबारी?
धेरै गर्मी हुँदो रहेछ, गर्मी लाग्यो होइन, कपाल लामो भएर नि धेरै गर्मी हुँदो रहेछ क्या।
त्यो चाहिँ हो।
काट्ने हो त्यसलाई।
ल ठिक छ।
भर्खर उठिँदैछ होइन?
गाडी धोइसक्यो, भर्खर उठिँदैछ भन्नु। गाडी फिनिस भइसक्यो धोएर।
हल्का हल्का।
गफ लाउनु मन लाग्छ?
गफ त के लाउनु र, अब गफ भन्ने कुरा यस्तै हो होइन। गफ जति गरे पनि सकिँदैन।
सकिँदैन। त्यही त खाँदबारी हिँडेको, खै गाडी आज त ढिलो आयो जस्तो लाग्यो। पहिले त यतिखेर हरन लगाइसक्छ है।
आउँछ माथिबाट टक्क हर्न लगाएपछि त मजाले सुनिन्छ नि त। टेन्सन
कहिलेकाहीँ त हरन नै नलगाइ आउँछ नि।
हर्न लाउँछ।
म त कहिलेकाहीँ त हरन लगाएको देखाउँछु। अहिले बिजुली अफिसतिर
गाडी खास गरी आएको होला, आएको हुनु आएको भयो होला, 6:30 भयो नि त।
6:30 हुनु लाग्यो, 6:30 बजी आउँछ होइन? आमामा, सिमेन्ट फ्याक्ट्री फेरि सिमेन्ट झार्न थाल्यो कि है?
माथिबाट तर गाडी माथिको सकिएन अहिले।
पहिले त थिएन भन्दै थियो। माथिको भनेको
माथि जम्मै स्टक राखेको थियो क्या गाडी धेरैवटा, दुई चार दुई चारवटा होला काँटा गरेपछि झर्छ।
ए माथि, ए अहिले सबै झारेछ होइन? त्यही त कम छैन गाइस यहाँ सिमेन्ट, यस्तो त गोदामै छ त। हाम्रो गाइस च्यानलवाला होइन क्या म, आप बोल रहे थे च्यानलवाला, मैं च्यानलवाला नहीं हूँ, मैं भ्लगर हूँ। राम्रो आइरहेछ होइन त्यताबाट? यता दामी आइरहेछ नि होइन?
हाँ।
सो गाइस ये देख सकते हो हमारा इंडिया का साहब जी इधर बिजली ऑफिस में कार्यरत थे। थोड़ा बहुत कुछ बोलेगा आप? कुछ बोलेगा कि नहीं?
बोलेंगे, क्यों नहीं बोलेंगे भाई, ऐसा बोलिए।
बोले बोले।
हम लोग तो इंडिया से आए हैं, 8 साल हो गया।
अच्छा, 8 साल हो गया। ओ my God.
यहाँ का मौसम भी अच्छा है, आदमी भी अच्छे हैं।
अच्छा,
तो क्या यही तो आ गए वहाँ, हमको इज्जत ही मिला, कोई दिक्कत नहीं हुआ।
वाइट। सही सही है।
खेती।
अब घर कब जाओगे आप? घर?
हम घर दशहरा में चले जाएंगे।
दशहरा मतलब दसैँ?
हाँ।
दसैँ, हाँ तो ठीक है, सही जाइए।
यस्तो गरेर
हो my God, यस्तो हो क्या। 0.7बाट गर्नु त, 0.7बाट अलिक ऊ देखिन्छ क्या।
अलिक टाढा होइन त, बोल्नै आउँदैन मलाई।
बोल्नै आउँदैन। So hey guys, welcome back to my new another video vlog. So स्वागत छ तपाईँहरूलाई पनि नयाँ भिडियोमा। र आजको भिडियो चाहिँ स्पेसली के छ भन्दाखेरि भ्लग बनाउनु सिक्नु हुँदैछ उहाँ चाहिँ।
तर मलाई चाहिँ आएकै छैन क्या भ्लग बनाउन चाहिँ, सिक्नु पर्ने छ।
बोल्दैन नि।
सिकाउन चाहिँ फेरि उयो हो है। ल
म त्यस्तो प्रो त छैन। त्यो बसको इन्तजार गर्दा गर्दा धेरै समय भइसक्यो। यहाँनिर हाम्रो इन्डियन एक बंदा है, मतलब इधर कार्यरत है बिजली ऑफिस में, उससे भी बात किया और सब कुछ किया, इधर उधर का बात भी किया, तब भी बस नहीं आ रहा है। तो चलो कब आएगा,
यता फर्स्ट गाडी आएको छैन
अँ, निस्किनु लाग्यो।
होइन, यता माथिबाट गोलाबाट हिजो फर्स्ट गाडी आएको छैन। गोला
आएको छ।
कुन चाहिँ को आएको छ?
खोइ कुन आयो, कहाँ हो अब?
म बेसी
गाडी आएकै छैन त।
छैन नि। को चाहिँ आएको छ त?
दुइटामा कुन चाहिँ आयो? हाम्रै गाडी छ दुइटै, अब दुइटामा कुन चाहिँ आयो?
ए ल त ल
निस्किराख्नु न, आइहाल्छ।
ल,
टाइम लाग्छ है।
टाइम लाग्छ, म अर्कोलाई फोन गर्छु ल।
गाडी नआएर तनावै भयो नि त हौ। यतिखेर त पहिले आउँथ्यो, त्यही भएर कल सल गरेको, नत्र भने त। नमस्ते सर। नमस्ते, ठीक है।
और
मैं खातबारी जा रहा हूँ, खातबारी जा रहा हूँ।
अच्छा, बस आया तो नहीं है अभी तो।
बस नहीं आया, बेसी तक जाएगा गाड़ी में। हाँ जी, अभी आया
अभी गया ही नहीं।
नहीं गया अभी तक। उधर बेसी तक जाऊंगा, बेसी जाऊंगा।
सब्जी आया था क्या?
हाँ सब्जी आया था, मैंने तो लिया, मैंने तो लिया सब्जी।
कहा तो सर किधर फंस गया? तो बोला इनको, तो ये बोला कि आज रोज का दिन है।
अटेगा ल
मजाले
तो क्या खाएगा? काजू बादाम है, साग एक थोड़े होगा, ये नहीं चाहिए हम लोग। लतर कपड़ा
और गंदा है।
ना हो गया।
आइए,
चले।
चलो
चलो, आज तो एक नंबर गाड़ी आप मिल गई होगी।
हाँ जाएगा।
हाँ तुम आज एक नंबर लेके आओगे।
आज थोड़ा डिस्टर्ब हो गया।
आगे पीछे हो जाओ।
आगे पीछे जाओ। चलो
बाय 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 हो गया।
सो गाइस, बेसीमा बस्दै गएर बस्दै गर्ने भन्ने कुरा भयो। हामी बेसी पनि आइसक्यो, तर गाडी साडी आउने अहिले पनि केही छैन, किनभने यहाँ शुक्रबार र बिहिबार चाहिँ, ए शुक्रबार र बुधबार चाहिँ यो यहीँबाट जान्छ अरे गाडी। अनि त्यही भएर अलिकति तनाव जस्तो भयो। 9 बजीतिर, 9-10 बजीतिर जान्छ होला भन्ने कुराहरू हुँदैछ। अनि आज त लास्टै छिटो पुग्नुपर्ने थियो काम, तर आज लास्टै ढिलो भयो। सो एकदमै कस्तो कस्तो भयो गाइस। सो त्यही हो, बाहिर पनि फोन गर्दै हुन्छ यहाँ।
हेलो, कता हो दाइ? कहाँ आइपुग्नु भयो? ए ल ल ल, यहाँ बेसीमा मान्छे हुन्छ नि।
ए ल आउने रहेछ होइन। सो गाइस, फाइनली नयाँ बस्तीको ओह्रालो गाडी आउँदै रहेछ। ल के लेख्नुपर्छ र? ए गाह्रो भएछ त है।
हो।
कहिले काहीँको आम्मामा, यहाँ पनि ग्यासले थोरै प्रब्लम भएको कारणले गर्दाखेरि अहिले पुरै तपाईँहरूले देख्न सक्नुहुन्छ यो पछाडि दाउरा चिर्दा चिर हुँदैछ है कम्पनीमा चाहिँ यस्तै छ यतिखेरको अवस्था चाहिँ। आज त अत्ताइहाल्यो नि हौ बसले अनि। सुहायो। ल च्याट्टोसँगले हाम्रो हेमगुरु पनि आइसक्नु भएको छ, यतातिर देख्न सक्नुहुनेछ। के खाउँ अरे?
पोथी काटेर हौ, पोथी गयो पोथी।
खोइ कहाँ छ त पोथी?
पोथी पनि म त सुतिरहेको थिएँ, अहिले उठेर हिँड।
ए
सुतेको त देख्नै नहुने हौ पोथी चाहिँ।
पोथी त
पोथी सुतेको देख्नै हुँदैन अरे अब
भइसक्यो।
ए बस पर्खिँदा पर्खिँदा त लास्टै सबैजना हामी चाहिँ भेला भइसक्यो, अझै पनि बस आइसकेको छैन यहाँनिर, गाह्रो छ आजको यात्रा अलिकति। सो ल गयो, ल बस्नु, ल ल बाई बाई। बस अगाडि गइसक्यो गाइस, बस अगाडि 6 बजीदेखि पर्खेको, आज अलिक ढिलो आयो बस। अब म प्याक रहेछ नि त बस त है, कहाँ छिर म अगाडि पनि छैन होइन,
अगाडि छिरो न, अगाडि
यहाँनिर बसौँ ल। सो फाइनली बस भित्र आइसकेको छ र अब चाहिँ हामी जाँदैछौँ। हेरौँ बस एकदम प्याक छ यहाँ, तपाईँहरूले देख्न सक्नुहुनेछ। सो त्यही हेर्दै गर्नु होला हाम्रो भ्लगलाई।
आउनु आउनु।
बाख्रा बसमा बाख्रा हालेर कहाँ हुन्छ त गाइस, हेर्नु न बसभरि बाख्रा छ, मान्छे बस्ने ठाउँ छैन।
यो अलिक
यो बालेन सरकारले हाल्यो खालि एक बसमा मान्छे हाल्नु पर्नेमा बाख्रा।
बालेन सरकारले नै हो त। ओहो कडा दिनुभयो त तपाईँले त।
अरू कसले हाल्यो?
ल ल प्रधानमन्त्रीले गरो गरो नि।
गर्यो।
ल
त्यो चाखोले नमानेर हिर्कै
हजुर
आउनु आउनु, यसलाई गरौँ।
के गरौँ?
साह्रै भयो कि मर्न आँट्यो।
ठिक छ गरौँ न त अब।
यता यता त्यसलाई कसो गरेर यता आउनु आउनु।
बाख्रै बाख्रा गनाउने भयो ज्यानमा चाहिँ।
मोटा त फोडिदिन्छु लातमा परेछ।
अङ्कल लाउनु।
सो फाइनली हामी चाहिँ नुम प्रस्थान भइसकेको छौँ, नुममा आइसकेको छौँ। एकदमै आज अलिकति लेट आएको कारणले गर्दाखेरि घाम चाहिँ धेरै माथि डाँडामाथि नै पुगिसकेको छ। हामी आएको बाटो चाहिँ यही हो अनि हाम्रो बस चाहिँ यहाँनिर छ। अब हामी जाने भनेको चाहिँ यहाँदेखि उता। सो त्यही हो my God bullet. ल अब चाहिँ बुलेट बाइकमा गइन्छ है ट्याक्क लगाएर अरे। भित्र बाख्रा छ यार, बाख्रा हालेको रहेछ बसभित्र, अनि पुरै बनाइरहेको छ कि। अब एउटा दोकानतिर गएर एउटा माछा साछा ल्याउनु पर्ला जस्तो लागिरहेछ। मुन्टो देखाइरहेको छ यहाँनिर। त्यो चाहिँ अब खाजासाजा खाने अनि त्यसपछि ट्याक्क लगाएर हामी निक्लिन्छौँ यहाँबाट केही समयपछि। ल गाइस बाख्रा लोड हुँदैछ है यहाँनिर चाहिँ, यस्तो तरिकाले बाख्रा लोड हुँदैछ, रोडमा राखिदिएको छ अलिकति। खादबारी आइपुगिसक्यो र भोकले चाहिँ एकदमै जान आँटिसक्यो। बिहान पनि केही खाइएन अनि यहाँ होटलमा खाना खानुपर्ला भनेर आइरहेको छु। दाजु दाजु खाना छ होला? ओ खाना सिद्धो है। ओहो भनेको बेला त तलतिर जान्छु, तलतिर छ कि। र एउटा मैले टेम्पो पनि भनिसकेको छु तुमलिङटार झर्नुको लागि। यहाँदेखि चाहिँ तुमलिङटार झर्नुपर्छ हामी चाहिँ, अनि तुमलिङटारबाट चाहिँ फेरि त्यहाँ बस आउँछ, अनि बसबाट चढेर चाहिँ हामी जानुपर्ने हुन्छ दिमला बजार। दिदी खाना पाउँछ यहाँ? खाना दिनु ल मलाई। ल खाना ल्याइदिनु त एक ठाउँ। फाइनली यहाँ चाहिँ मासु के को छ दिदी? हजुर ए हुन्छ दिदी, ल हस् हुन्छ, छिटो गराइदिनु दिनु। ल फाइनली मासु होटलमा चाहिँ खाना सिद्धिएको रहेछ। अब ठ्याक्क टाइमिङ पनि त धेरै भइसक्यो जस्तो लाग्छ, कति बजे घरतिर हेरेको छैन, अहिले म एकैछिन हेरिहाल्छु। अनि अब चाहिँ यहाँ टक्क खानासाना खाइन्छ अनि हामी झरिन्छ है त। फाइनली हामी चाहिँ अब झरिँदैछ तुमलिङटार। तुमलिङटारमा कतिखेर आइपुग्छ नि बस उता दिङ्ला जाने?
3 बजे 2:30,
हजुर 2:30 3 हो।
3 बजे अगाडि चाहिँ आउँछ। आउनु चाहिँ
ए अँ
आयो भने त्यस्तो 12:30, 1 बजेदेखि स्टार्ट हुन्छ।
ए सो फाइनली जाँदैछौँ अब दिङ्ला जाने बस कतिखेर आउँछ हेर्नुपर्छ, त्यहाँ गएर वेट गरौँ, एकछिन बसौँ, यताउता डुलाउँ होइन। अनि त्यसपछि अब आइसकेपछि चाहिँ हामी निक्लिन्छौँ। आज एकदमै धेरै टाउको दुखिरहेको छ, तल गएर चाहिँ म दबाई खानेछु। भोक आज एकदमै खतम खालको लाग्यो यार गाइस, कसम भनेको भोकले बिहान खानु त खाएको चना खाएँ, अनि त्यसपछि थुक्पा खाँदा पनि भएन यार, अहिले लास्टै भोक लागेर खानासाना पनि खाइसकेँ, तपाईँहरूलाई थाहा छँदैछ। सो त्यही हो, अब हेर्दै जाउँ के हुन्छ, कस्तो हुन्छ, कस्तो अवस्थामा पुगिन्छ। फाइनली तुमलिङटार आइसकेँ, तपाईँहरूलाई त थाहा छँदैछ तुमलिङटारको गर्मी कति धेरै छ भन्ने कुरा। अनि अब चाहिँ मैले बसको इन्तजार गर्नुपर्ने हुन्छ। यो चाहिँ स्ट्यान्ड भनौँ एउटा, यो चाहिँ स्ट्यान्ड हो, ट्याक्सी स्ट्यान्ड, बस स्ट्यान्ड। यहाँ चाहिँ अलिकति एकछिन चाहिँ रोक्छ, मतलब स्ट्यान्डमा नरोक्ने त कुरै हुँदैन होइन गाइस। यता छ स्ट्यान्ड चाहिँ मेन, अनि यता चाहिँ टेम्पो स्ट्यान्ड रहेछ। सो यहाँ चाहिँ प्रतीक्षालय भन्छ कि, अनि प्रतीक्षालयमा टक्कै एकैछिन बसेर अब बसको इन्तजार गर्दैछु कतिखेर आउँछ अनि हामी जानेछौँ। अहिले चाहिँ म तुमलिङटारमा छौँ। र अर्को कुरा चाहिँ गाइस के छ भनेदेखि शङ्खसभाको खाँदबारी कि खाँदबारीको शङ्खसभा हो क्या, मलाई त्यो कुरा चाहिँ अचम्म लाग्छ। शङ्खसभा जिल्ला हो, शङ्खसभाभन्दा ठुलो चाहिँ खाँदबारी छ कि के हो जस्तो लाग्छ क्या हो। अहिले तपाईँहरूले खाँदबारी शङ्खसभाबाट हेर्दै हुनुहुन्छ यो भिडियो भने चाहिँ तपाईँहरूले कमेन्ट गर्नु है, कुन ठुलो हो। ल अनि हामीलाई हेर्दै गर्नु होला। गाइस फाइनली यो तुमलिङटारको एयरपोर्ट चाहिँ यहाँदेखि एन्ट्री हुन्छ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँदेखि चाहिँ एन्ट्री हुन्छ। यहाँ के लेखेको छ भने विमानस्थल निषेधित क्षेत्र अनाधिकृत प्रवेश गरेको पाइएमा प्रचलित कानुन बमोजिम कडाभन्दा कडा कारवाही हुन्छ। सो गाइस यसलाई पढौँ एन्ट्री हुनुभन्दा अगाडि। यदि तपाईँहरूसँग टिकट सिकट छ भने चाहिँ तपाईँहरू एन्ट्री हुन पाउनुभयो, अथवा यहीँको केही जागिर सागिर छ भने चाहिँ तपाईँहरू एन्ट्री हुन पाउनुभयो, नत्र भने पाउनु भएन। यो भयो यो पछाडिको दृश्य। यता एकछिन यहाँदेखि उता चाहिँ तुमलिङटारको एयरपोर्ट रहेको छ। अनि गाइस यहाँ अलिकति अगाडि छ, म अलिकति अगाडि जान्छु। मकालु होटल एन्ड लज। पोहोरको साल चाहिँ भाइहरूले निकै नै दाना खरिद बिक्री गरेछ यो मकालु होटल एन्ड लजमा। अनि अब यसपालि चाहिँ मेरो पालो। दाना भनेको तपाईँहरूलाई थाहा छँदैछ, रुद्राक्षीहरू। अनि अब चाहिँ चाइनिजहरू धेरै आउनेछ यहाँ, मेरो पछाडिको दृश्य देखिराख्नु भएको छ। अब यसपालि चाहिँ पालो मेरो, खै कतिको बेचिन्छ त्यतिखेर पनि बनाइहाल्छु नि भ्लग, किन टेन्सन गर्नुहुन्छ होइन। सो अब चाहिँ म फर्किनु पर्ने हुन्छ, यतापट्टि चोकै छ। अनि किन फर्किनुपर्छ भने फेरि बस आउँछ, बस आएर छोड्यो भनेदेखि ट्याक्सीमा जानुपर्छ, ट्याक्सीमा धेरै भाडा लाग्छ। हामीसित अहिले बजेट अलिकति कम्ती छ, सो बसकै प्रयोग गर्नुपर्छ। सो हेर्दै गर्नु होला हामीलाई। अब चाहिँ म जाँदैछु स्टेसनतिर। अङ्कल एउटा बदाम जुस दिनु न मलाई। हस् धन्यवाद अङ्कल। गर्मी एकदमै एकदमै गर्मी एकदमै छ गाइस। दिङ्ला ए सरी तुमलिङटारको गर्मी त कतिको छ तपाईँहरूलाई थाहा छँदैछ। यदि तपाईँहरूको यतातिरकै बासिन्दा हुनुहुन्छ भने थाहा छँदैछ पक्कै पनि। सो एकदमै गर्मी छ र यो गर्मीमा चाहिँ बदाम जुस खाँदैछु। सो कस्तो लाग्छ तपाईँहरूलाई त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। कमेन्ट बक्स खुल्ला रहेको छ, तपाईँहरूको प्रतिक्रिया दिन सक्नुहुनेछ। सो अब चाहिँ म खाँदैछु, बसको इन्तजार गर्दै यो बदाम जुस।
त्यहीँबाट लाग्छ बुलेट।
आउने बित्तिकै मैले उठाइहालेँ ल, पठाइदिनु त बिल पठाइदिनु।
के छ भयो नमेर न हौ, दुख्छ यार, पर्खिन्छ। यहाँ गाडी छैन, यहाँ सतीघाटको मान्छे 3जना भइसके, अर्को 2जना, अब 2जना आएदेखि 1000 रुपियाँ हुन्छ। त्यो नि के गर्ने?
मान्छे भन्दा पनि तपाईँले त पैसा पो गर्नुभयो त हौ। ओहो बस्दा बस्दा सो फाइनली हाम्रो चाहिँ दिङ्ला जाने गाडी पाइसकेको छौँ। हाम्रो अगाडि दिपाहरू हुनुहुन्छ। अनि हाम्रो इभी गाडीमा जाँदैछौँ आज ट्याक्क लगाएर। लु जाउँ, दिङ्ला हो, दिङ्ला लाने हो, दिङ्ला हो, दिङ्ला। जाउँ न फर्काएर, जाउँ जाउँ जाउँ, फर्काएर जाउँ। छिरौँ है
हाम्रो पनि आउला छ त, अनि के हो पार।
हजुर। ल च्याट्टसँगले। ओहो यता त के पोखिएको के भएको यस्तो यो। ल दिपा
बसौँ।
ल बस्दा बस्दा यति जुरेको रहेछ अनि होइन दिपा?
आउँदा भयो त
भयो नि यहाँ।
आउनु न।
हामी मात्रै हो त नि।
अँ सायद त्यस्तै लाग्छ मलाई।
कसको टाइप खानेकुरालाई पुगिन्छ।
हजुर खानेकुरा हो,
है।
कसको हो त अनि यो कसको हो?
थाहा भएन कसको हो, खोज्ला कसैले।
यस्तै छ यहाँको अवस्था चाहिँ। अब अरुण बढेपछि ठ्याक्कै फेरि चढ्नु छोड्छ। सतीघाट भन्छ यो ठाउँलाई। यो ठाउँमा चाहिँ पहिले आफ्नो बुढा मरिसकेपछि सती जाने प्रथा थियो अरे। अनि त्यसको अन्त्य गर्नुभएको चाहिँ फेरि बालागुरु सदानन्द अधिकारीले चाहिँ अन्त्य गर्नुभएको भन्ने मैले यताउता सुनेको थिएँ। मैले इतिहास नै त पढेको होइन, त्यही पनि मैले सुनेअनुसार चाहिँ। अनि हाम्रो दिङ्लामा त अब शालिग पनि छ नि त, उहाँको राम्रो कामले गर्दाखेरि स्कुल नेपालमा सबै जनताका छोराछोरी पढ्ने स्कुलको स्थापना गर्नुभएको, मतलब यो सती प्रथाको पनि यो गाउँठाउँमा चाहिँ मतलब यो दिङ्लामा चाहिँ अन्त्य गर्नुभएको भन्ने कुराहरू सुनेको थिएँ। सो यो ठाउँलाई सतीघाट भन्छ गाइस। तर यो ठाउँमा पुल बन्नु सकेन, गाडी तर्ने पुल चाहिँ बन्न सकेन, त्यही चाहिँ अलिकति दुःख लाग्दो कुरा हो। योभन्दा माथि चाहिँ बनिएको छ, तर खासमा मेन चाहिँ यो ठाउँमा चाहिँ बन्नुपर्ने जस्तो लाग्छ क्या मलाई चाहिँ होइन। जतैबाट हेर्दा पनि यो ठाउँमा चाहिँ पुल बन्नुपर्ने हो क्या होइन, त्यस्तो लाग्छ। अब त्यो राजनीति यताउताको बारेमा त केही थाहा छैन गाइस, फेरि कसम भनेको। त्यो तल देख्न सक्नुहुनेछ, फेरि त्यहाँ तल अरुण एकदमै ठुलो बढेको कारणले गर्दाखेरि चाहिँ फेरि नचलेको भन्ने कुरा भयो। सो गाइस फोन पनि अफ हुन लागिसकेको छ, अझ घर जानुपर्ने छ। अनि नुम अरुण 3 टु नुम टु मक्का न सरी चिचिला to Khandbari to Tumling to Satighat to Dingla हुनुपर्ने छ। भिडियो बनाउनलाई पुग्दैन होला, सो यति नै ल। फाइनली के छ हजुर? किन फाइनली एकदमै लजाइराख्नु भएको छ उहाँ चाहिँ। भाउजू के छ खबर अनि किन हाँस्नु भएको? तुलसी के लिन आएको यहाँ? ए ठिक छ, कहाँ जाने? म त यहीँ बस्छु। अब म झर्छु ल, धान चामल लिएर आउनु ल। खाजा खाने? त्यो हिजो रिसाको बुढी त आज त एकदमै धेरै मक्खै परिरहेछन्। अघिको अलिकति सानो छोटो क्लिप्स हेर्नुभयो त तपाईँहरूले? ऊ चाहिँ मेरो वाइफ हो। सो कस्तो छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आयो तपाईँहरूले यहाँसम्म त भिडियो हेर्नु भएको छैन होला। यदि कोही कसैले यहाँसम्म भिडियो हेर्नु भएको छ भने thank you so much for watching this video र कन्टिन्युसली यसरी नै सपोर्ट गरिराख्नु होला, गरिदिइराख्नु होला भन्न चाहन्छु। अनि अब उनीहरू चाहिँ अब दिङ्लै आएको रहेछ। अब दिङ्लाबाट चाहिँ लगभग आधा घन्टा मुनि झर्नुपर्छ हामी चाहिँ। अनि के छ भन्दाखेरि उनीहरू चाहिँ धान पिसाउनुको लागि यहाँ माथि मिलाएको रहेछ। अब चाहिँ झर्नेछु म चाहिँ। अनि उनीहरू चाहिँ अलिकति पछि आउँछ होला, किनभने मलाई चाहिँ अब रातभरिको ड्युटी पनि थियो, मेरो चाहिँ रातभरिको ड्युटी थियो। अनि अलिक अनिदो नै छु। अनि सो गाइस त्यही हो नि, अब अलिकति एकछिन हल्का गरेर सुत्नु पऱ्यो। अनि भोलि चाहिँ आउनेछ हामी बुढाबुढीको भिडियो चाहिँ, सो इन्तजार गर्नु होला। So thank you so much for watching this video. यसरी नै सधैँभरि माया गरिदिइराख्नु होला। प्लिज गाइस कमेन्ट चाहिँ गर्नु नभुल्नु होला है। सब्सक्राइब नगरे पनि कमेन्ट गरिदिनुहोस्, ताकि मलाई हौसला मिल्नेछ कि नेक्स्ट भिडियो बनाउनलाई। Okay, thank you so much watching this video. मिल्नेछौँ अर्को न्यू भ्लगमा। So bye bye.